मारेको यति धेरै क्या यो तोरी, आमामामा कसरी उखाल्ने यो लसुन हाम्रो अस्ति नै चाहिँ यहाँदेखि त्यहाँसम्म छ लसुन। अनि यो चिन्नुहुन्छ होला नि हजुरहरूले साथीहरू, के हो यो, के भन्छ होला, के के हो? वाउ, खाजा रहेको छ हाम्रो चाउ चाउ।
मम्मी सामान दिन्छु यो तपाईँलाई।
वाउ, यसरी हामी चाहिँ आया। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु, आरामै छु। अनि आज चाहिँ हजुरहरूले ब्याकग्राउन्डमा देखिसक्नुभयो होला म कहाँनिर बसेर भिडियो सुरु गरेको छु भनेर। आज चाहिँ म बारीमा छु। बारीमा तोरी उखाल्दै गरेको थिएँ। अनि कस्तो बोर लागिरहेको थियो क्या, अनि के गरौँ कसो गरौँ भयो। अनि मैले भिडियो पनि बिहानदेखि बनाउँछु भनेर सोचेको पनि थिइनँ नि त, अनि बनाएको थिइनँ। अनि कस्तो बोर लागेको कारणले चाहिँ यसो भिडियो बनाउँ न त, यसो काम पनि हुन्छ भिडियो पनि हुन्छ भनेर चाहिँ म भिडियो सुरु गरेको छु। म चाहिँ यहाँ आज चाहिँ हाम्रो तोरी उखाल्दैछौँ। बिहानदेखिको यहीँ यति उखालिसक्यौँ, उतापट्टि त बिहानै सक्यौँ, मैले भिडियो गरिनँ। अनि अहिले फेरि यहीँ दिदी गर्दै हुनुहुन्छ, नन्द चाहिँ लसुन गर्दै हुनुहुन्छ। अनि यति यति उखालेर सक्यो। अनि म चाहिँ यहाँ बसेर भिडियो गरिरहेको छु। अहिले चाहिँ मैले नि बिहानदेखि गरेर पुरै हातै यस्तो भइसक्यो मेरो। अब हेर्नु न यति धेरै छ क्या साथीहरू, आम्मामामा हेर्नु त कहिले सक्ने यो, म त आत्तिसकेँ अहिले नै। आज चाहिँ मौसम पनि राम्रो भइरहेको छ, हल्का घाम लाग्ने, पानी पर्ला जस्तो भयो, शीतलै परेको, गर्मी भइरहेछ। काम गर्दा त साथीहरू गर्मी पो हुँदो रहेछ। हेत्तेरिका, घरभित्र बसेको भए त जाडोले आएको छु भन्दा ब्ल्याङ्केटमा छिर्न पर्थ्यो होला। आज बारीमा काम गरेको गर्मी भएर लास्टै भइरहेछ। अनि यो चाहिँ के भयो यसपालिको तोरीहरू क्या, यो चाहिँ ठुलो खाले तोरी भनेर ल्याएको छरेको, अनि यो चाहिँ पाकेको छैन क्या, ठुल्ठुलो भएको तर पाकेको छैन नि त। अनि फेरि यो चाहिँ उम्रेन भनेर अर्को ल्याएर छरेको, अर्को चाहिँ सानो सानो परेछ क्या। अनि यो चाहिँ पहिल्यै फुलेर पनि पाकिसक्यो। अनि यसलाई चाहिँ कोही पाकेको छ कोही काँचै छ भनौँ न। अनि त्यही भएर चाहिँ अब एकलटमै उ गरौँ भनेर क्या, एकलटमै उखालौँ न त भनेर चाहिँ अनि उखाल्यौँ। केले मारेको यति धेरै क्या यो तोरी, आम्मामामा कसरी उखाल्ने यो हेर्नु त। यति बिहान चाहिँ यतातिर गरेको, हामी बिहान पनि तिनजनाले गरेको थियौँ, नन्द म दिदी भएर। यो लाइन मात्रै गर्ने भनेको थियौँ कि बिहान चाहिँ, यो त मात्रै पाकेको थियो भनेर गर्ने भनेर यो गरेको। फेरि यता पनि हल्का फुल्का पाकेको नै छ भनौँ न, त्यही भएर अनि यता पनि गर्दैछु। अनि हाम्रो यतातिर चाहिँ हेर्नु न कति धेरै विकसित भइसक्यो क्या, बिचबिचमा मान्छेहरूले घर बनाएर त्यहाँ एउटा घर बनेको, त्यसको उतापट्टि नै एउटा घर बनेको छ। अनि यो चाहिँ अलरेडी पहिल्यै थियो। अनि अहिले चाहिँ काँक्रोहरू रोप्ने समय भएर उहाँ दिदीहरू चाहिँ काँक्रो गोड्दै हुनुहुन्छ त्यहाँनिर आज होइन। सबैजना बारीमा काम गर्दै हो। यो चाहिँ दिदीहरूको बारी हो, आमाजु दिदीको। अनि यहाँनिर भइहाल्यो। अनि हामी चाहिँ अब यहाँ छौँ, दिदीहरू चाहिँ यहाँ गर्दै गर्नुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउँदै बसेको छु। अनि कस्तो कहिलेकाहीँ गर्दाखेरि त रमाइलो पनि लाग्ने रहेछ क्या। कता हो यसरी लाउनु पऱ्यो फुल, रमाइलो लाग्दो रहेछ साथीहरू। यता पनि घर बनेको छ, हाम्रो घर चाहिँ वहाँ छ। अनि यहाँ चाहिँ कोहीले मकै रोप्नु भएको छ, कोहीले तोरी। अब चाहिँ लगभग कामै कामको सिजन आयो। अब अहिले माघ हो नि त, फागुन चैत वैशाखसम्म चाहिँ कामहरू अब सुरु हुन्छ क्या। तोरी उखाल्ने, मुसुरो उखाल्ने, मकै भाँच्ने, काँक्रोहरूको यताउता सबै काम हुन्छ क्या अहिले चाहिँ। अनि त्यही हाम्रो पनि अब यो सकेपछि फेरि मकै रोप्नुपर्ने हुन्छ। कस्तो हुन्छ के हुन्छ, सर्ट एन्ड स्विट भिडियो बनाउँछु भनेर मात्रै गरेको मैले, धेरै लामो त म बनाउँदिनँ। अब के बनाउनु, केही कन्टेन्ट नै छैन। ए यसो तोरी उखालेको गरेको भिडियो त हो नि। त्यही पनि हजुरहरूले के अरे अल्छी नमानिकन हेरेर लाइक पनि गरिदिनु होला है त।
साथीहरू हामी चाहिँ गर्दै हो। यहाँ हातमा त्यति धेरै छैन, यो हातमा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ गर्दै हुनुहुन्छ। अझ यति गऱ्यौँ, अब फेरि यत्रो छ। अनि यहाँनिर चाहिँ परी परी ल ल ल परी हात देऊ हात देऊ, खै त हात देऊ परी। आज यसले मेरो हातको पिठो खाएको थियो अघि, अनि त्यही भएर मसँग डराइरहेछ। त्यो किन यस्तो भएको भन त? तेरो बिहोराले पिटेको मैले, बुझिस्? गन्दी बात करते तुम ज्यादा। ओ आऊ ल, कसले कलर लगाइदिएछ यसलाई? औ ल। अनि साथीहरू यो चाहिँ हाम्रो साग हेर्नु सक्नुहुन्छ कस्तो दामी। तर यो त हेर न हरियो रहेछ है, है हरियो रहेछ क्या यस्तो। तर यो साग खासै मनै पर्दैन कि मलाई, रातो रातो छ नि त, हल्का त्यो के भन्छ यस्तो अलिक राम्रै लाग्दैन कि। एकदम राम्रो भयो गुन्द्रुक लाउनलाई चाहिँ। अनि त्यसपछि यो चाहिँ अस्ति मैले रोपेको, अस्ति त्यो उता यहाँनिर थियो नि बिरुवा के, त्यही ल्याएर रोपेको मैले। यो राम्रो भयो, यसलाई एकलट खानुपर्छ फेरि राम्रो हुन्छ। हरियो हो नि त यो साग चाहिँ, यिनीहरू चाहिँ रातो हो। अनि यहाँ चाहिँ हामीले लगाएको थियौँ लसुन, कस्तो राम्रो भयो अहिले चाहिँ लसुन हाम्रो। अस्ति नै चाहिँ यहाँदेखि त्यहाँसम्म छ लसुन। अनि अस्ति नै कस्तो नराम्रो थियो, अनि फेरि यसलाई मलसोल हालेपछि चाहिँ राम्रो भयो। फेरि यसलाई एकलट गोड्नुपर्छ, गोडेपछि चाहिँ राम्रो हुन्छ। पानी पनि खासै त्यस्तो थिएन, चिसै छ है माटो त, माटो पनि खासै उ छैन, चिसै रहेछ। पानी त अलिक हाल्नु नपरे नि हुने
दिसा मजाले पानी पखालेर हालिदिँदो रहेछ नि त।
के।
पानीमा कि गाईको मुत गुहरू सबै मोलेर पानीमा, अनि त्यो पानीकै पानी खर्नाउने के छ।
अँ राम्रो हुन्छ, सप्रिन्छ नि त। उफ फर्सी त त्यस्तो भयो है, यहाँ हाम्रो फर्सी रोपेको साथीहरू।
नराम्रो के आउँछ।
ल यस्तो राम्रो, नराम्रो भयो। फर्सी पनि दुई किसिमको हुन्छ नि त, एउटा मुन्टा खाने हुँदो रहेछ, एउटा मैले अस्ति लिएको त्यहाँनिर चारवटा भए के भन्छ फर्सी फल्ने चाहिँ, अनि तिनवटै कतिवटा मुन्टा खाने छ। तर मुन्टा खाने कस्तो राम्रो हुँदै आएको कि, त्यसको चाहिँ मुन्टा खाने हो, अनि फल्यो भने फर्सी पनि खाने हो। तर यो जाडो महिनामा चाहिँ खासै नसप्रिने रहेछ। अनि यो चिन्नुहुन्छ होला नि हजुरहरूले साथीहरू, के हो यो, के भन्छ यसलाई? जोइन भन्छ होइन, जोइन भन्छ, के भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ यसलाई के भन्छ? गाजा। यहाँ चाहिँ हाम्रो गाजाको बोट पनि छ है। यसपालि चाहिँ त्यही उम्रिएको नभए कति हुन्थ्यो। यसलाई चाहिँ उखालेर फ्याल्नुपर्छ। अनि यहाँ रहेछ हाम्रो गाई, हेलो गाई, बिचरा जाडोमा यस्तै भएर बसिरहेछ। अनि यही हो साथीहरू, अब यत्रो छ अझै, यो कहिले सक्ने हो थाहा छैन। यस्तो बिजोक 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 हाई भइरहेछ मलाई। सागहरू यस्तो छ, यो खान मिल्ने हो तर मन नपरेर यस्तो भइरहेछ सागको हालत। आज बच्चाहरू छुट्टी भएको, घर यस्तो फोहोर बनाएको छ, यस्तो बनाएको, के गर्नु, कराउँदा कराउँदा गरेर पनि नहुने, पिट्न नमिल्ने। अनि यो चाहिँ बेथु साग, बेथु साग कस्तो राम्रो यस्तो हुँदो रहेछ, रातो हुँदो रहेछ, मलाई त थाहै थिएन। अब यसो गरेर यो हुन्छ नि त, अनि यसलाई नै यसरी यसरी छरेपछि यहीँ उम्रिन्छ बेथु साथीहरू। त्यही हो, गाउँघरतिर यस्तै छ। अब यो लसुन चट्ट गोड्नुपर्छ, राम्रो हुन्छ। यता चाहिँ साँच्चै छैन कि, पातलो भएछ। यता चाहिँ राम्रो भएछ। यस्तो विधि झार पलाएको भएर चाहिँ यहाँ गोड्दै हुनुहुन्छ हाम्रो नन्दले। त्यही हो साथीहरू। ल अब फेरि म चाहिँ कामतर्फ लाग्छु, काम गर्छु। तपाईँ यसमा बस्नु न, यसमा लुगा सबै मैला भयो। म त यसमा नबसी त सक्दिनँ त, यसमा बस्छु। यति चाहिँ यहाँदेखि यति चाहिँ उखालिसक्नु भयो हजुर। उसमा त लसुनमा त अप्ठ्यारो हुन्छ क्या, यसमा त यहाँ केही पनि छैन नि त, पछाडि बस्न मिल्छ कि, त्यही भएर बसेर गर्नु न छिटो हुन्छ। ढाड दुख्ने कि आमामामा, कस्तो निहुरिनै नसक्ने। म त झन् किन यस्तो भयो होला, जिन्दगीमा केही गरेर खान्छु जस्तो लाग्दैन साथीहरू। त्यही भएर मलाई सबैजनाले सपोर्ट गरिदिनु होला, मलाई साथ दिनु होला।
मेरो हालत खराब हुन्छ, काम गर्न सक्दिनँ म। त्यही भएर हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो अलिकति माथि जान सक्छु कि भन्ने आशाको साथ पछि भेटौँला। साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ। खाजा रहेछ हाम्रो यहाँ के अरे भट्टा अनि के अरे चना मकै
लोकल मकै है, काम पाउँछ होला लोकल मकै 40 भन्नु।
यतिकै खाएको। खाजा चाहिँ अहिले खाने एकछिनमा। यो चाहिँ त्यत्तिकै यस्तो फोहोर हात भनिन्छ नि, तर यस्तो काम गरेको बेला त फोहोर हात पनि मतलबै नहुँदो रहेछ। मुखमा जाँदैन, यत्रो फोहोर छ, अब यही हातले खानु पऱ्यो। अनि
झुसुलेतिर कति रहेछ त घरतिर झुसुलेतिर।
झुसुले किरा अनि जाडोमा निस्किने नै झुसुले किरा हो त नि। झुसुले किराबाट उयो बन्छ होइन पुतली। सबैभन्दा मन नपर्ने किरा डरलाग्दो झुसुले नै लाग्छ क्या मलाई त, झुसले घोच्छ नि त, त्यही भएर। तर झुसुले किरापछि पुतली कस्तो राम्रो हुन्छ नि, फेरि फुर्र उठ्छ, सबैले मन पराउँछ, वाउ भन्छ होइन। कत्रो क्या सबै यस्तै राम्रो राम्रो भइदिएको कस्तो हुन्थ्यो होला हेर त। तेल त दह्रो खान पाइन्थ्यो होला है, यत्रो यत्रो बोट भयो त।
ए नभए तोरा लगाइदिए भए हुन्थ्यो नि।
तोरी जाडोमा पनि खान मिल्छ, तेल टाउकोमा पनि लाउन पर्छ भनेर तोरी लगायो नि त। तोरा त कामै छैन क्या, तोरा यत्रो यत्रो हुन्छ कि, तर तोराको तेल उयो हुँदैन नि, मिठो हुँदैन क्या, चिसै हो त्यो पनि, टाउकोहरूमा लाउन मिल्दैन क्या साथीहरू। त्यही भएर हामीले चाहिँ तोरी लगाएको यसपालि। तोरी त तोरी ठुलो खाले पनि हुन्छ तोरी भनेर लगाएको, तर यो सानो खाले नै परेछ क्या। तर यतिको भएकै हो जस्तो लाग्यो मलाई चाहिँ। पहिला सबै एक ठाउँ मिक्स हुन्थ्यो नि त, तोरी अनि के अरे केरौ मुसुरो एकै ठाउँ मिक्स हुन्थ्यो। अनि लास्ट गाह्रो चाहिँ तोरी मात्रै लगाइदियो क्या एक सरो, अनि तेल खान पाइन्छ भनेर पुरै 3 कट्ठा जग्गामा तोरी छरेको। यसपालि हेरौँ कति निस्किँदो रहेछ तेल। किनेर खान नपाए पो तेल सजिलो हुन्थ्यो। अब जति तोरी लाए पनि जति तोरा लाए पनि आफ्नो तेल एक एक कार्टुन ल्याउनु परिहाल्छ महिनाको। त्यस्तो धेरै तेल खान्छ र हाम्रो घरमा सबभन्दा धेरै तेल खान्छ जस्तो लाग्छ मलाई त। एक कार्टुन तेल अनि एक महिनामा सक्नु भनेको थोरै हो त।
खाएर भन्नु पनि अर्को छ।
म त लास्टै धेरै तेल लाउँछु क्या, मलाई त त्यो तेल बिनाको सब्जी मनै पर्दैन। मैले एकदम धेरै तेल हाल्छु क्या तरकारीहरूमा। त्यही भएर हाम्रो एक पोका तेल मान्छेहरूले 5 दिन पुग्यो भन्छ, हाम्रो चाहिँ एक पोका तेललाई 3 दिन पुग्छ होला क्या। आज फोऱ्यो भने भोलि पर्सिपल्ट फेरि अर्को फोर्नुपर्छ क्या। अनि त्यस्तो तेल खान्छु म। अनि म नमोटाएर को मोटाउँछ? के भयो? कसको कुकुर हो? त्यो चाहिँ कुकुर आएछ, दिदीहरूले धपाउँदै हुनुहुन्छ। ओ बाबु कसको कुकुर हो? हजुर पुरै बुढाहरूले कुकुर धपाउँदैछ।
भिन्डी कहाँ
को हो यो कुद्ने चाहिँ? कुकुर लखटेर बुढाहरूले। अन्त चाहिँ पुरै काँक्रोको काम हुँदैछ घरमा त। यता फेरि गाईले हेर्दैछ यस्तरी। ए प्रणित खालि नवीन भन्न आउँछ। प्रणित नानी पानी ल्याउन छिटो भनेको, तिर्खा लागिरहेछ। खाइसक्यो त्यति मकै। मलाई मन नपर्ने तर आज त मिठो लाग्यो यार, किन हो काम गरेर होला। घाम पनि यस्तो लाग्यो साथीहरू, टरक्क घाम लाग्नु थाल्यो, अब चाहिँ गर्मी भयो। म अब चाहिँ पानी खानुपर्छ साथीहरू, लास्ट तिर्खा लाग्यो। तर यो पानीमा किन धनियाँ गनायो? फेरि हाँसो छ। यता फेरि अर्कोले पानी लिएर आएको अरे आमा। सुँग्नु त धनियाँ गनाएको।
के नै खाएर उ त्यो ऊ हो अगन्दा।
यहाँ नफेल न बाबु, यो उसको पानी हो नि त, नफेल न, जारको पानी हो। आमा कस्तो महँगो पर्छ, राख है, अहिले खानुहुन्छ। 60 रुपियाँ पर्छ नि, राख।
यो त कोरेको त 70 पनि दिन्छ नि यिनीहरू त।
मेरो नि अस्ति त्यसरी नै दिएको थिएँ, कोही कोही बेला त त्यस्तै हुन्छ। हुन त त्यत्रो 20 लिटर पानी 60 रुपियाँमा हो। बजारमा गयो भने मिनी वाटरको एक बोतल पानीलाई कति पर्छ? 20 रुपियाँ होइन, 20 रुपियाँ, कोहीमा 25, कोहीमा 30 लिन्छ क्या। अझ फिल्म हलतिर त 40 रुपियाँ लिन्छ, 40 रुपियाँ पनि खाइन्छ, त्यत्रो बोतल हुन्छ, त्यत्रो महँगो। हामीले 60 रुपियाँमा 20 लिटर पानी पाउनु भनेको त राम्रै हो, सस्तै हो।
के अरे
कस्तो हात दुखेको मेरो आमा। आज मैले एकदम धेरै यसरी यसरी समातेको भएर मेरो हात लास्टै दुखिसक्यो भाइ, गाह्रो हुँदो रहेछ साथीहरू। ल अब काम गर्नु पऱ्यो, छिटो छिटो सक्न पऱ्यो, बिजोग भयो। खाजा खानु लाग्यो, नानीले चाहिँ खाजा लिएर आइसके यताबाट। खाजा आयो खाजा, वाउ हेर्दै मिठो छ जस्तो छ खाजा चाहिँ। कस्तो भोक लागिरहेछ, के के हो। वाउ खाजा रहेको छ हाम्रो चाउ चाउ।
यो तपाईँलाई
Wow yummy yummy. साग हालेर
ल्याइदिनु।
अन्त साथीहरू साग हालेर अनि पिरो चाउचाउमा खानु लाग्यो। ल आऊ खाजा खानु। खानु त कस्तो छ? पानी चाहिँ पानी छ र छैन होला है। हजुर अब हामी चाहिँ खाजा अब खाजा खान्छौँ। खाजा तातो हो,
सेलासित हुन्छ।
कस्तो मिठो नुन लाखा खाऊ त, मिठो हो। हाम्रो साग पुरै मन चाख्न अँ तातो छ हेर्दा है।
सेलातो भएछ क्या धेरै।
मुखमा पानी आइसक्यो, तातो छ कि त्यही भएर। मिठो है खतरा।
साग त अझ सिँगे सिँगे हालेर अलिक धेरै हाल्नु पर्ने।
साथीहरू खतरा छ हाम्रो खाजा चाहिँ।
सबै थोक मिसायो
प्याज
बाबुले ल्याएको त लिएर गयो घर।
चाउचाउमा साग हालेको चाहिँ दामी हुन्छ, अलिक धेरै पाकेछ है, गिलो भइसक्यो अब खतरा। यस्तो भयो भने चाहिँ अलिकति उ हुन्छ क्या, जोस आउँछ क्या हिरोले। साथीहरू अब हामी खाजा खान्छौँ है। ल साथीहरू हामीले चाहिँ खाजासाजा खाएर सक्यौँ। अब फेरि कामतर्फ लाग्नुपर्ने हुन्छ। कतिखेर सक्ने हो थाहा छैन, यति चाहिँ सकिन्छ कि आज भनेको, भोलि चाहिँ उताको लट उता हुन्छ होला। आज चाहिँ यति चाहिँ सकिन्छ होला दुईजनाले। ल साथीहरू अब चाहिँ म कामतर्फ लागेँ। साथीहरू हामीले चाहिँ यत्रो गरेर भ्यायौँ आज होइन। कति बजिसक्यो, 5:30 हुन लागिसक्यो। अहिलेसम्म हामी यहीँ छौँ। अब चाहिँ मलाई चाहिँ यो रुगै लाग्यो क्या, यो के भन्छ उसले माटोले क्या, यस्तो माटोहरू परेर मास्क लाउनु पर्ने रहेछ, लाएन नि त, माटोहरू परेर पुरै रुगा लागिसक्यो, चिसो ढाडहरू दुख्न थालिसक्यो। बस्दा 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 दिमाग खराब भइसक्यो। अब एकछिनपछि हामी पनि घर जान्छौँ। पुरै सिगान आइरहेको हौ। यता अझै यता बारीतिर पनि दिदीहरूले पनि अझै काम सकिरहनु भएन, अझै यत्रो छ। आम्मामा कति अझै 2 दिन लाग्छ होला भाइ। यस्तो भयो क्या धेरै सकिन्थ्यो अघि नै, एकदम छिटो छिटो गरेको भए चाहिँ हाम्रो धेरै झार छ क्या, अनि झार भएको कारणले चाहिँ हामीले झारहरू छान्दै गरेको भएर टाइम लागेको हो, नत्र भने चाहिँ लगभग आधा भ्याइन्थ्यो होला है, आधा भ्याइन्थ्यो होला। अब अहिले झार छान्दा छान्दा यत्रो टाइम भयो, अँधेरो न अँधेरो हुन लागिसक्यो, रात परिसक्यो, रुगा नि लागिसक्यो, पुरा नाक चिलाइरहेछ। त्यही हो साथीहरू, अब हामी चाहिँ अब एकछिन गरेर घरतिर जान्छौँ। घाम पनि छैन है, अहिले त कस्तो जाडो भएको, अघि त कस्तो गर्मी भयो। ल अब चाहिँ एकछिन गरेर जानुपर्छ हामी, अब त सकिँदैन जस्तो स्थिति आइसक्यो, लास्टै भइसक्यो हुन पनि। आज चाहिँ यसरी हामी चाहिँ आया आया 3-4 चोटि भइसक्यो। यहाँ चाहिँ अघि नै दुईचोटि चेपिदिएँ कि फेरि अहिले पनि चेपिदियो यो उसले तिर्काले। ए त्यो हामी चाहिँ यसरी राख्ने हो गरेर, यो चाहिँ अलिक के अरे छिटो सुक्छ भनेर यसरी उखाल्ने। अब यो यहाँ चाहिँ अलिक झार छैन नि त, झार नभएको कारणले गर्दा यसरी यसरी उखाल्न मिल्छ। झार भयो भने चाहिँ एउटा एउटा छान्न पर्ने हुन्छ क्या।
त्यही भएको कारणले चाहिँ ढिलो भएको। अझै खासै राम्रो त उ भएको छैन कि, यो के अरे पाकेको छैन, हरियो छ। त्यही पनि हामीले चाहिँ अब उखाल्दैछौँ, अब सुक्छ भनेर 2-4 दिन राख्नुपर्छ अनि सुक्छ। त्यसपछि फेरि उठाएर यसलाई चाहिँ थ्रेसर लाउनु पर्ने हुन्छ। आज त सकिएन साथीहरू, मैले यो काम अब अझै भोलितिर पनि लाग्छ होला दिनभरि। तपाईँको चाहिँ ढाड दुखेको छैन?
किन नदेख्ने?
हँ,
दुखेन त।
अहिले चाहिँ दुख्यो? म अघि क्या कस्तो गर्मी भएको थियो क्या त्यो अर्को लुगा लगाउँदाखेरि, अनि गर्मी भएर घर गएर अनि मैले घाम थियो नि त दिउँसो त अलिकति घाम पनि उ पनि थियो, अनि फेरेर आएको थिएँ। अहिले कस्तो चिसो भइरहेछ भनेको ज्याकेटले। त्यही पनि अब हामी निस्किने बेला भइसक्यो साथीहरू।
देखाएर त तिमीलाई।
कहाँ भुइँतिर देखाउनुहुन्छ नि, मलाई देखाइ भन्नुहुन्छ।
तेरो अनुहार त देखाइरह।
क्यामराम्यानहरू खतरा छ है साथीहरू। यस्ता यस्ता छन् क्यामराम्यानहरू, मोबाइल समात्न आउँदैन। यसरी सर्दै गऱ्यो अनि यसरी उखाल्यो अनि फेरि सर्यो उखाल्यो गरेर गर्नुपर्छ। अनि जराको अलिअलि उयोहरू फ्याल्ने, माटोहरू फ्याल्ने अनि यसरी राख्ने। पछि नत्र माटो फ्यालेन भने चाहिँ साथीहरू के भन्छ, पछि यो थ्रेसर लाउने बेलामा पुरै ऊ हुन्छ कि माटै माटो हुन्छ, अनि फेरि केलाउनु पर्छ क्या, एकदम गाह्रो पर्छ। त्यही भएर गाह्रो छ, काम गरी खान गाह्रो छ, झन् एकदम गाह्रो खेती किसानलाई होइन, नगरी पनि हुँदैन, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्छन् होइन, त्यही हो। अब न खानालाई गर्नै पर्यो होइन, के को छ ल भन्नु त, खानाको लागि त अनि यो पेटको लागि त अनि यो पेटको लागि कति खान्छस् है, खाना नपाए होइन।
खाना नपर्ते दुःख गर्नै पर्दैन।
यत्रो यहाँदेखि यहाँसम्म यता पुरै पुरै उखाल्यौँ होइन। आज चाहिँ यहाँ एकदम ढलिरहेको थियो कि, अनि ढलेको भएर चाहिँ ढिलो पनि भयो। अनि खाजासाजा खाएर बसेर यताउता गरेर वहाँदेखि यहाँसम्म आज गऱ्यौँ। साथीहरू यति भन्दै अब अझै यति बाँकी छ क्या टाइममा। ओइ आइज, चाहिँ हाम्रो डल्लो बसेरहेछ अर्को। ल डल्लो आइज, ल आइज, आयो आयो हाम्रो डल्लो आयो, डल्लो आयो साथीहरू, आयो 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 आयो। बस्दै के गरेको त्यहाँ बसेर के हेरेको भन् त। यस्तो छ है साथीहरू हाम्रो चाहिँ फेरि अर्को है, अघिको चाहिँ हाम्रो परी हो, यो चाहिँ हाम्रो दिदीहरूले लगेर पाल्नु भएको थियो, यसको नाम चाहिँ डल्लो हो। डल्लु ओ डल्लु। त्यही हो साथीहरू, आजको दिन यस्तै भयो, यसरी नै काम गरेरै बित्यो, तोरी उखालेर तोरीबारीमै आजको दिन गयो। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। बाई बाई, लट्स अफ माया।